सरू गौतमजी, एसके दाहालजी विशेष धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरी हाम्रो अध्यक्षज्यू।
बाटो मोडा तिम्रो त्यो ढाका टो। मेरै मनको कुरा भने आजकल ठिटाहरूले टोपी लाउँदैनन्, हामीलाई नि भने होइन, अर्को चाहिँ पनि हेर तिन ठुन्का परेको तपाईँलाई नै भने के अर्कालाई आउलाई देखाइरह हो। गाउने छु र यहाँहरूलाई म जेरी वाचन पनि सुनाउने छु केहीछिनमा, एकैछिन रेस्ट गरेर आउनेछु। आज बेलुकासम्म कार्यक्रम चलुन्जेलसम्म म हाम्रो दीपक शर्मा दाई, सरू गौतम, हाम्रो
आइपुगे म त हजुरलाई भेट्न, आइपुगे म त हजुरलाई भेट्न, काठमाडौँ छोडेर। माया खै त माया, हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
खैरो शिवनसँग आज मेरो माया पिरती बस्छ गहिरो हो कि होइन? यतिको केटो त सुहाउँछ नि होइन? ह्यान्डसम बोय भनेको भगवान्ले फ्याट्टै सिमनलाई झार्दैन। केटाहरू त पुरा हेरेको एकदम स्वागत छ। हजुरलाई आसन ग्रहणको लागि हामी अनुरोध गर्छौँ।
हामीहरूले कमाएको पैसा ठिक ठाउँमा लगानी गर्ने हो भने हामीले मुनाफा पनि कमाउन सक्दछौँ भन्न लाग्दछ भन्नुभएछ। उहाँहरू सबैले कमाएको पैसा एक ठाउँमा लगानी गर्नुभयो। त्यो लगानी गरेको ठाउँ थियो पेट्रोल पम्प। पेट्रोल पम्पमा पैसा लगानी गर्नुभयो, सबैजनाको पैसा लगानी गरेर के लेख्नुभयो, यहाँ पेट्रोल पाइन्छ पेट्रोल पम्प। ठुलो भएन यो, अब अर्को काम गरौँ भनेर उहाँहरूले त्यही पैसा तन्दुरी ढाबामा लगानी गर्नुभयो। तन्दुरी ढाबा, यहाँ तन्दुरी रोटी पाइन्छ यहाँ भनेर उहाँहरूले बोलाउनु भएको छ बाहिर बसेर, होइन? माधव नेपाल अगाडि तन्दुरी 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 भन्दै हुनुहुन्छ, उता पिठो मुद्दै हुनुहुन्छ गगन थापा, यतापट्टि आफ्नो आफ्नो काम गर्दैछन्, एउटा वेटरको भूमिका छन्, झलनाथ खनाल वेटर हुनुहुन्छ। अब के के नहुने भयो यहाँनिर भन्ने विश्वास गरेको, त्यहाँ त रोटी खान कोही पनि आएन, मान्छे ग्राहकै आएन। किन आएन त भनेर विचार गर्दाखेरि यहाँ पेट्रोल पाइन्छ भनेको बोर्ड झिक्न बिर्से हेर्नु। लु भएन यो भनेर ट्याक्सीमा लगानी गर्नु उहाँ सबैले आफ्नो पैसा। ट्याक्सीमा लगानी गरिसकेपछि ट्याक्सी चलाउँदै गए चलाउँदै गए, कोही हात दिँदैन ट्याक्सी, कोही पनि रोक्दैन। भयो के त भन्दा गगन थापा अगाडि ड्राइभर चलाउने अनि अरू बाँकी तिनजना सेयर होल्डर ट्याक्सीमै बस्ने क्या। अब सेयर होल्डरहरू त बस्नु पर्यो नि त, अब कसले ग्राहकले हात दिन्छ, दिएन। ट्याक्सी चलाउँदा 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 तुफान चलाउँदा ट्याक्सी बिग्रियो। ट्याक्सी बिग्रिएपछि धकेल्न थाले चारजना मिलेर, 2 घन्टा भइसक्यो धकेलेको, ट्याक्सी हल्लिँदैन, अगाडि पछाडि गर्दैन। दुईजना पछाडिबाट धकेल्ने, दुईजना अगाडिबाट धकेल्ने भयो। यस्तो किसिमको धकेला धकेल भयो भने देश बन्ने त कुरै छोडिदिनुहोस्। मैले भन्न खोजेको कुरा यति मात्रै हो। यस कार्यक्रममा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो कार्यक्रम भव्य सबै देखियो। तपाईँहरूको योजना के छ त्यो सफल होस् भन्ने मेरो शुभकामना छ र त्यो ट्याक्सी धकेले जस्तो हालत नहोस्, धकेल्नुपर्छ भने एकैतिरबाट तपाईँहरू मिलेर धकेल्नुहोस् भन्ने मेरो शुभकामना छ। सरहरूको लागि भनिरहेको छु, पुरै मोबाइलमा व्यस्त हुनुहुन्छ यार, के अगाडि पनि मोबाइल पछाडि पनि मोबाइल, खास केही छैन। धेरै धेरै धन्यवाद।
भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी गरियो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। त्यो ताली बजाउने ठाउँ हो, के गर्नु अब यस्तै छ, हजुरलाई फुर्सद छैन, अब म घरै गएर बजाउला, केही छैन। बोल्ने क्रममा तिता मिठा भए, कुनै शब्द तलमाथि भयो, गल्ती बोले माफ पाऊँ, होइन भनेदेखि अब मेरो भन्नु केही छैन। धेरै धेरै धन्यवाद, thank you so much. होइन के पारा हो यो एकदुमसँगले, अब भद्रगोलको एकदुमी भन्ने मै हो नि त। अब ट्यापेको छाती हिँड्यो क्या, अब आज एकदुमसँगले पड्काइदिने होइन, के पारा हो यो। Thank you so much.
Thank you so much. Okay, कस्तो लाग्यो?
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया।
तिम्रा डोला डोला हातमा मेहन्दी भरिछौ, तिमीले आँखा आँखा जुर्दा हुन डिग्री गरिछौ।
तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नयाँ च्यानल नेपाल। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।